हेलो हेलो, नमस्ते सेवारो। आज चाहिँ म यहाँहरूलाई एउटा कुरा भन्नका लागि भनेर मैले यो भिडियो बनाएको हो। तपाईँ लिम्बू हुनुहुन्छ भने एउटा तपाईँको ड्रेस अनिवार्य सिलाएर राख्नुहोस्, किनभने कुनै पनि कार्यक्रममा जाँदाखेरि लगाएर जानलाई। अनि तपाईँ राई हुनुहुन्छ भने तपाईँले पनि आफ्नो संस्कार संस्कृतिमा आधारित एउटा ड्रेस सिलाउनुहोस्। तपाईँ कुनै पनि प्रोग्राममा जाँदा या कहीँ जाँदाखेरि टक्क लगाएर जाने, त्यो बेला देखिन्छ कि तपाईँको ड्रेस लाउनु भएपछि तपाईँ राई जस्तै देखिनुहुन्छ, तपाईँ लिम्बूको ड्रेस लाउनु भयो भने लिम्बू जस्तै देखिन्छ। आफ्नो संस्कार संस्कृति झल्काउनको लागि त्यति त गर्नु पर्यो नि त, होइन? अनि नेपालमा चाहिँ एकदमै धेरै जात जातिको मानिसहरूको बसोबास रहेको छ। त्यही भएर म चाहिँ भन्छु, तपाईँ कुन जातिको हुनुहुन्छ, आफ्नो जात अनुसारको एउटा ड्रेस सिलाएर राख्नुहोस्। कुनै पनि कार्यक्रममा जानुभयो भने टक्क लाएर जानुहोस्, वाउ, होइन? आफू लिम्बुनी हुनुमा गर्व लाग्छ, राई हुनुमा गर्व लाग्छ, मगर हुनुमा गर्व लाग्छ, शेर्पा हुनुमा गर्व लाग्छ। त्यस्तै म चाहिँ भन्छु, प्रत्येकले एउटा एउटा एकजोड आफ्नो ड्रेस चाहिँ तयार पारेर राख्नुहोस्, चाहे तपाईँ छोरा मान्छे हुनुहुन्छ या छोरी मान्छे। आजले मेरो सल्लाह सुझाव यति नै। धन्यवाद।